ल, आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गरौँ। हामी बाइबलको अन्तिम समयको भविष्यवाणीबारे एउटा विशेष व्याख्यालाई हेर्दैछौँ जुन स्रोत सामग्रीमा आधारित छ। यसमा अन्तराल अवधि भन्ने एउटा अवधारणाको समयरेखालाई केलाउने कोसिस गरिनेछ।
यो प्रश्नले सायद हामी सबैलाई कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ होला, होइन त? बाइबलको भविष्यवाणीलाई हेर्ने हो भने के हामी अहिले कुनै विशेष समयकालमा छौँ त? आउनुहोस्, स्रोत सामग्रीले यसबारे के भन्छ त्यसमा गहिरिएर हेरौँ।
अघिको प्रश्नको जवाब स्रोतका अनुसार यही हो, हामी अहिले अन्तराल अवधिमा बाँचिरहेका छौँ। यो त्यो समय हो जुन पेन्टेकोस्टको दिन, मतलब येशूका चेलाहरूमाथि पवित्र आत्मा आएको दिनदेखि सुरु भयो र यो भविष्यवाणी गरिएका अन्तिम घटनाहरू सुरु हुनुभन्दा ठिक अघि सकिन्छ।
आजको हाम्रो यो विश्लेषणलाई हामी यी चार मुख्य भागमा हेर्नेछौँ। यसले गर्दा यो अलि जटिल विषयलाई पनि क्रमशः बुझ्न सजिलो हुनेछ। ल, पहिलो खण्डबाटै सुरु गरौँ। स्रोतका अनुसार हामी अहिले जुन युगमा छौँ त्यसका खास विशेषताहरू के के हुन् र यसलाई यति धेरै महत्त्वपूर्ण किन मानिन्छ?
यो अन्तराल अवधिलाई चिनाउने मुख्य कुराहरू यहाँ छन्। यो पवित्र आत्माको आगमनबाट सुरु भएको एक किसिमको आत्मिक खेतीपातीको समय हो र स्रोतका अनुसार यसको अन्त्यको संकेत भनेको 1,44,000 पहिलो फलहरूको संख्या पूरा हुनु हो। अब यी पहिलो फलहरू को हुन् त भन्दा विश्वासमा एकदमै परिपक्व भएका र आफूलाई पूर्ण रूपमा परमेश्वरमा समर्पित गरेका विश्वासीहरूको एउटा विशेष समूहलाई विभिन्न प्रतीकात्मक नामहरूले चिनिन्छ।
अब दोस्रो खण्डतिर लागौं। हाम्रो यो वर्तमान युग सकिएर भविष्यवाणी गरिएका ती अन्तिम घटनाहरू कसरी सुरु हुन्छन् त?
यो समय रेखाले घटनाहरूको क्रमलाई एकदमै स्पष्टसँग देखाउँछ। हामी अहिले अन्तराल अवधिमा छौँ। यसपछि 7वटा मोहरहरू खोलिनेछन् जसले 7 वर्षे महासंकटको सुरुवात गर्नेछ र त्यसपछि हुँदै जाँदा अन्तमा 1000 वर्षे राज्य स्थापना हुनेछ।
अब यो स्लाइडको कुरा चाहिँ निकै चाखलाग्दो छ। धेरैले सोचे भन्दा फरक यो स्रोतले के दाबी गर्छ भने ती 7 मोहरहरू बिस्तारै बिस्तारै होइन, बरु त्यो अन्तिम 7 वर्ष सुरु हुनुभन्दा ठिक अगाडि एकैचोटि र एकदमै तीव्र गतिमा खोलिनेछन्, जसले गर्दा संसारमा अचानक ठूलो उथलपुथल आउनेछ।
त्यो अन्तिम समयका घटनाहरू सुरु हुनुभन्दा अगाडि पूरा हुनै पर्ने दुईवटा मुख्य शर्तहरू छन्। स्रोतले यही धर्मशास्त्रीय पदलाई आधार मानेर ती शर्तहरू अगाडि सार्छ।
अघिल्लो स्लाइडको पदलाई यहाँ दुईवटा स्पष्ट बुँदामा राखिएको छ। स्रोतका अनुसार अन्तिम हप्ता सुरु हुनुभन्दा पहिले विश्वभरिको मण्डलीमा ठूलो धर्मत्याग हुनुपर्छ, मतलब मानिसहरूले आफ्नो विश्वासलाई व्यापक रूपमा त्याग्नेछन् अनि विनाशको पुत्र भनेर चिनिने एक व्यक्ति देखा पर्नुपर्छ।
त्यसो भए यो विनाशको पुत्र को हो त? स्रोतका अनुसार यो एउटा यस्तो विरोधी व्यक्ति हो जसले आफूलाई परमेश्वरभन्दा पनि माथि राख्छ र परमेश्वरको ठाउँ लिने कोसिस गर्छ। उसको उपस्थिति नै अन्त्यको एउटा पक्का संकेत मानिन्छ।
अब तेस्रो खण्डमा जाउँ। यसमा हामी अन्तिम हप्ताभित्र के के घटनाहरू हुन्छन् र त्यसको अन्तिम परिणाम के हुन्छ भन्नेमा केन्द्रित हुनेछौँ।
अन्तिम हप्ता अर्थात् त्यो 7 वर्षे महासंकटको उद्देश्य के हो त? स्रोतका अनुसार यो त्यो समय हो जब शहीद साक्षीहरूको जुन पूर्व निर्धारित संख्या छ त्यो पूरा हुन्छ।
यो स्लाइडले एउटा महत्त्वपूर्ण क्रमलाई देखाउँछ, हेर्नुहोस् है। पहिलो, शहीदहरूको संख्या पूरा हुन्छ, त्यसपछि उनीहरूको पुनरुत्थान हुन्छ जसले परमेश्वरका आज्ञाहरू साँचो थिए भनेर प्रमाणित गर्छ र अन्तमा त्यही प्रमाणको आधारमा शैतानमाथि न्याय गरिन्छ। एउटा घटनाले अर्को घटनाको लागि बाटो बनाउँदै जान्छ।
जब यी सबै न्याय र घटनाहरू सकिन्छन् त्यसपछि के हुन्छ त? स्रोत भन्छ त्यसपछि भविष्यवाणी गरिएको 1000 वर्षे राज्य सुरु हुन्छ। यो पृथ्वीमा शान्ति र विश्रामको एक लामो युग हुनेछ।
र अब अन्तिम खण्डमा यो पुरै भविष्य सूचक समय रेखालाई स्रोतले हाम्रो आजको दिनसँग कसरी जोड्छ त्यो हेरौँ।
यहाँ स्रोतले एउटा निकै रोचक तुलना गरेको छ। तर्क के छ भने 2000 वर्षमा मण्डलीको चरित्र फेरिएको छ। सुरुका दिनहरूमा जुन जोश थियो त्यो हराएर आज मण्डली आत्मनिर्भर बनेको छ। यसलाई बाइबलको प्रकाशको पुस्तकमा उल्लेख गरिएको लाउडिसियाको मनतातो मण्डलीसँग तुलना गरिएको छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, आधुनिक मण्डलीको अवस्था र त्यो अन्तिम 7 वर्षको सुरुवात बीचमा सीधा सम्बन्ध छ। जब मण्डली पूर्ण रूपमा लाउडिसियाको मण्डली जस्तै हुन्छ, तब अन्त्यको सुरुवात हुन्छ।
यो एउटा निकै शक्तिशाली उपमा हो। 6000 वर्षको मानव इतिहासलाई छवटा भाँडा भरिनुसँग तुलना गरिएको छ। जब भाँडाहरू पानीले टन्न भरिएर मुखसम्मै आइपुग्छन्, तब त्यो केही ठूलो हुन लागेको संकेत हो। यसले हामीलाई अर्को स्लाइडको लागि तयार पार्छ।
र यहाँ आउँछ स्रोतको सबैभन्दा ठूलो दावी। उनीहरूको गणना अनुसार इए सन् 2024 हो, यही साल त्यो क्षण हो जब समय मुखसम्म भरिएको छ। यसले के संकेत गर्छ भने अन्तिम घटनाहरूको सुरुवात एकदमै नजिक छ। यो एक निकै विशिष्ट र साहसी दावी हो, होइन त?
अन्तमा स्रोतले हामीलाई घटनाहरूको एउटा विस्तृत समयरेखा दिएको छ। यो विश्लेषणले त्यसलाई समर्थन नगरिकन केवल जस्ताको तस्तै प्रस्तुत मात्र गरेको हो। अब अन्तिम प्रश्न मनन गर्नको लागि हो, यो जानकारीको साथ आज के गर्न सकिन्छ? यो साँच्चै नै सोच्न पर्ने कुरा हो।